सेवा नमस्कार। म सुरुमै ठोकुवा गरेर भन्न सक्छु, शिक्षक सेवा आयोग तयारीमा रहनुभएका मित्रहरूले यस सेटको 50वटा प्रश्नहरूमा कम्तीमा 35वटा मिलाउन सक्नुभयो भने तपाई भविष्यको 100% स्थायी शिक्षक हो। यदि मिलाउन सक्नु भएन भने साथी, अध्ययन पुगेन, थप मेहनत गर्नुहोला। यस एपिसोडमा पनि शिक्षक सेवा आयोगको प्रथम पत्र पाठ्यक्रममा रहेर पाँचवटै खण्डबाट परीक्षामा आउन सक्ने अत्यन्तै सम्भावित प्रश्नहरू समावेश गरेको हुनाले कतिवटा मिलाउन सक्नुहुन्छ, एउटा कापी र कलमको साथमा रहेर आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। अनि कतिवटा मिलाउन सफल हुनुभयो, कमेन्ट बक्समा पनि उपस्थिति जनाइदिनु होला है। साथीहरू, यस च्यानलमा शिक्षक सेवा, बिनी, प्रास लगायतका विभिन्न आयोगहरूको निम्ति पाठ्य सामग्रीहरूको भिडियो निरन्तर अपलोड गरिरहेको हुनाले आयोग तयारी गरिरहनुभएका मित्रहरूलाई अत्यन्तै महत्त्वपूर्ण च्यानल हो यो। सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त भन्दै ढिला नगरी आजको पहिलो प्रश्न सुरुवात गरौँ है त। साथीहरू, आजको पहिलो प्रश्न सुरुवात गरौँ खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिकबाट। यस खण्ड अन्तर्गत जम्मा 15वटा प्रश्न 30 मार्कको आउनेछ। आजको प्रश्न नम्बर 1 मा रहेको छ ब्रह्माण्ड सम्बन्धी। एकातिर तातो र अर्कोतिर चिसो हुने ग्रह कुन हो? अप्सन कमा रहेको छ बुध, अप्सन खमा शुक्र, अप्सन गमा मंगल र अप्सन घमा पृथ्वी रहेको। साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेकोले प्रश्न र अप्सनहरूलाई मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। 5 सेकेन्डको समय अभाव भएदेखि भिडियोलाई पज गरेर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क बुध। यसैगरी प्रश्न 2 मा रहेको छ, देशान्तरलाई कुन एकाइमा नापिन्छ? अप्सन क मिनेट, अप्सन ख सेकेन्ड, अप्सन ग मिनेट सेकेन्ड र अप्सन घ डिग्री मिनेट र सेकेन्ड। मजाले अप्सन र प्रश्नलाई हेरेर उत्तर मिलाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ डिग्री मिनेट र सेकेन्ड। प्रश्न 3 मा रहेको छ, अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय जलसीमा रेखालाई के भनिन्छ? अप्सन क 17 प्यारालाल, अप्सन ख 24 प्यारालाल, अप्सन ग मृत्यु रेखा र अप्सन घ मेकमोहन लाइन। यसको सही उत्तर हुन्छ अप्सन ग मृत्यु रेखा। यसैगरी प्रश्न 4 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको वनमध्ये सबैभन्दा बढी वन भएको प्रदेश कुन हो? अप्सन क सुदूरपश्चिम, अप्सन ख कर्णाली, अप्सन ग गण्डकी र अप्सन घ लुम्बिनी। यसको सही उत्तर हुन्छ अप्सन ख कर्णाली। प्रश्न 5 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, जोडा मिलाउनुहोस् भनेको छ। बायाँ साइडमा रहेको छ एमा लिमी उपत्यका, बीमा केन्जिङ उपत्यका, सीमा रुबी भ्याली, डीमा जोगबुढा उपत्यका भने दायाँ साइडमा रहेको छ 1मा हुम्ला, 2मा धादिङ, 3मा रसुवा र 4मा डडेलधुरा भनेको छ। मजाले अप्सनहरूलाई क ख ग घलाई निहालेर हेरेर अप्सन र प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग A1 B3 C2 D4। यसैगरी प्रश्न 6 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, अमाली प्रथाको बारेमा विचार गर्नुहोस्। 1मा रहेको छ पृथ्वीनारायण शाहको पालामा चलेको प्रथा हो, 2मा रहेको छ चन्द्र शमशेरको पालामा अन्त्य भएको प्रथा हो भने यसको अप्सनहरूमा रहेको छ कमा 1 मात्र ठिक, खमा 2 मात्र ठिक, गमा दुवै ठिक र घमा दुवै बेठिक। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ दुवै बेठिक रहेको छ। प्रश्न 7 मा रहेको छ, काठमाडौँमा तलेजु भवानीको मन्दिर कसले निर्माण गरेको हुन्? अप्सन क प्रताप मल्ल, अप्सन ख यक्ष मल्ल, अप्सन ग विश्व मल्ल र अप्सन घ महेन्द्र मल्ल। यसको सही उत्तर हुन्छ अप्सन घ महेन्द्र मल्ल। यसैगरी प्रश्न 8 मा रहेको छ, भीमसेन थापालाई कसको मृत्युको दोष लगाइएको थियो? अप्सन कमा रहेको छ युवराज सुरेन्द्र, अप्सन खमा रहेको छ युवराज देवेन्द्र, अप्सन गमा रहेको छ युवराज त्रैलोक्य र अप्सन घ माथिका कुनै पनि होइन। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउनु प्रयास गर्नुहोला साथीहरू, इतिहास सम्बन्धी। यसको सही उत्तर हुन्छ अप्सन ख युवराज देवेन्द्र।
प्रश्न 9 मा लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, दिइएको भनाइ मध्येबाट सही उत्तर छान्नुहोस्। कमा रहेको छ विकास योजनाको एउटा उद्देश्य उपलब्ध स्रोतको उचित प्रयोग गर्नु हो। खमा रहेको छ विश्वमा योजनाबद्ध विकासको सुरुवात रुसबाट भएको हो। गमा रहेको छ नेपालमा विषम 2013 सालदेखि योजनाको सुरुवात भएको हो र घमा रहेको छ प्रथम अन्तरिम योजना अवधि आर्थिक वर्ष 2064-65 देखि 66-67 सम्मको हो। यसको अप्सनहरूमा रहेको छ अप्सन क क मात्र सही, अप्सन ख ख र ग मात्र सही, अप्सन गमा क ख ग सही र अप्सन ख घ माथिका सबै सही। मजाले अप्सन र प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै सही। प्रश्न 10 मा रहेको छ राष्ट्रिय कबुलियती वन कार्यक्रममा कसको सहयोग रहेको छ? अप्सन कमा रहेको छ एडिबी, अप्सन खमा वर्ल्ड ब्याङ्क, अप्सन गमा जापान सरकार र अप्सन घ जर्मनी भनेको छ। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन क एडिबी। प्रश्न 11 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। 2082 चैत्र 13 गते सार्वजनिक भएको नेपाल सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूची अन्तर्गत आगामी 5 वर्षभित्र प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य छ? अप्सन क $2800, अप्सन ख $3000, अप्सन ग $3200 र अप्सन घ $3400। यसको सही उत्तर हुन्छ अप्सन ख $3000। प्रश्न 12 मा रहेको छ इन्डो प्यासिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? अप्सन क रुस, अप्सन ख चीन, अप्सन ग भारत र अप्सन घ अमेरिका। यसको सही उत्तर हुन्छ अप्सन घ अमेरिका। यसैगरी प्रश्न 13 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, सङ्घीय संसदको प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 165 जना, अप्सन ख 110 जना, अप्सन ग 275 जना र अप्सन घ 205 जना। यसको सही उत्तर हुन्छ अप्सन ग 275 जना। यसैगरी प्रश्न 14 मा रहेको छ, विश्वको इतिहासमा गौरवमय क्रान्ति ग्लोरियस रेभोल्युसनका नामले चिनिने क्रान्ति कुन हो? अप्सन क भारतीय स्वतन्त्रता सङ्ग्राम, अप्सन ख फ्रान्सेली राज्य क्रान्ति, अप्सन ग रक्तहीन क्रान्ति र अप्सन घ रुसको अक्टोबर क्रान्ति। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग रक्तहीन क्रान्ति। यसैगरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पूरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? अप्सन क रोहित पौडेल, अप्सन ख सन्दीप लामिछाने, अप्सन ग दिपेन्द्र सिंह एरी र अप्सन घ किरण केसी। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला भिडियोलाई पौज गरेर। यसको सही उत्तर हुन्छ अप्सन ख सन्दीप लामिछानेले साथीहरू, सन् 2026 मे को बेला। साथीहरू, खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। यस 15वटा प्रश्नमा कतिवटा मिलाउनु भयो कपीमा पनि टिपोट गर्दै जानुहोला है त भन्दै अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी प्रश्नहरूको सुरुवात गरौँ है त। यस खण्डबाट जम्मा 20वटा प्रश्न 40 मार्कको आउनेछ। 16 मा रहेको छ, अब्राहम मास्लोको मानिसका आवश्यकताहरूका परिमार्जित तहहरूमा उच्चतम तहको आवश्यकता कुन हो? अप्सन क परस्पर माया र स्नेह, अप्सन ख आत्मसम्मान, अप्सन ग श्रेष्ठता र अप्सन घ संज्ञानात्मक। मजाले प्रश्न र उत्तर अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग श्रेष्ठता। यसैगरी प्रश्न 17 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका धार देखिएका मध्ये कुन हो? अप्सन क साधारण, अप्सन ख प्राविधिक तथा व्यावसायिक, अप्सन ग परम्परागत र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै।
यसैगरी प्रश्न 18मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सिक्नको लागि कच्चा पदार्थ केले दिन्छ? अप्सन क विकासले, अप्सन ख सिकाइले, अप्सन ग परिपक्वताले र अप्सन घ पृष्ठपोषणले। यसको सही उत्तर हुन्छ अप्सन ग परिपक्वताले। प्रश्न 19मा रहेको छ, मानव विकाससँग कुन कुरा सम्बन्धित छैन? अप्सन क मानव विकास जन्म पश्चात सुरु हुन्छ, अप्सन ख गुणात्मक परिवर्तन, अप्सन ग सर्वाङ्गीण पक्षको एकीकृत विकास र अप्सन घ विकास निरन्तर प्रक्रिया हो। यसको सही उत्तर हुन्छ अप्सन क मानव विकास जन्म पश्चात सुरु हुन्छ भन्ने चाहिँ मानव विकाससँग सम्बन्धित छैन साथीहरू। प्रश्न 20मा रहेको छ, पत्राचार शिक्षाको प्रकृति कस्तो रहेको छ? अप्सन क औपचारिक शिक्षा, अप्सन ख अनौपचारिक शिक्षाको वैकल्पिक रूप, अप्सन क अनौपचारिक शिक्षा र अप्सन घ अनियमित शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन ख अनौपचारिक शिक्षाको वैकल्पिक स्वरूप। प्रश्न 21मा रहेको छ, एउटा स्वास्थ्य शिशुमा बाबु र आमाबाट कति कतिवटा गुणसूत्रहरू प्रसारण हुन्छन्? अप्सन क 23 जोडा, अप्सन ख 22 22 जोडा, अप्सन ग 44 44 जोडा र अप्सन घमा 23 र 46 जोडा। यसको सही उत्तर हुन्छ अप्सन क 23 23 जोडा। यसैगरी प्रश्न 22मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, विकासमा संलग्न हुने दुई प्रमुख प्रक्रिया देखाएका मध्ये कुन हुन्? अप्सन क वंशानुक्रम र परिपक्वता, अप्सन ख परिपक्वता र सिकाइ, अप्सन ग सिकाइ र वातावरण, अप्सन घ वंशानुक्रम र वातावरण। यसको सही उत्तर हुन्छ अप्सन ख परिपक्वता र सिकाइ। यसैगरी प्रश्न 23मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देखाएका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? अप्सन क उत्प्रेरणा, अभ्यास, पुनर्बल, अप्सन ख उत्प्रेरणा, पुनर्बल, अभ्यास, अप्सन ग पुनर्बल, उत्प्रेरणा, अभ्यास र अप्सन घ अभ्यास, उत्प्रेरणा, पुनर्बल। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन क उत्प्रेरणा, अभ्यास र पुनर्बल। प्रश्न 24मा रहेको छ, तलको मध्ये सिकाइको चरणमा कुन पर्दैन? अप्सन क लक्ष्य, अप्सन ख उत्प्रेरणा, अप्सन ग सहजता र अप्सन घ सामान्यीकरण। यसको सही उत्तर हुन्छ अप्सन ग सहजता। प्रश्न 25मा रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा सिकाइको प्रक्रिया मुख्य रूपमा केमा आधारित हुन्छ? अप्सन क उत्तेजनाको सामान्यीकरण, अप्सन ख उत्तेजनाको छनौट, अप्सन ग प्रत्यक्षीकरण र अप्सन घ उपयुक्त उत्तेजनाको छनौट। यसको सही उत्तर हुन्छ अप्सन घ उपयुक्त उत्तेजनाको छनौट। प्रश्न 26मा रहेको छ, पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता देहायको कुन पर्दैन? अप्सन क सिकाइका लागि रुचि सिर्जना गर्दछ, अप्सन ख तथ्यपूर्ण ज्ञान आर्जन गर्ने क्रियाकलापहरूलाई सहयोग गर्दछ, अप्सन ग वैयक्तिक भावना तथा प्रवृत्तिको विकास गराउँछ र अप्सन घ तर्क शक्ति र चिन्तन गर्ने सिपको विकास गराउँदछ। यसको सही उत्तर हुन्छ अप्सन ग वैयक्तिक भावना तथा प्रवृत्तिको विकास गराउँदछ। यसैगरी प्रश्न 27मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? अप्सन क राष्ट्रको आर्थिक सामाजिक रूपान्तरण, अप्सन ख समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास, अप्सन गमा रहेको छ सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान एवं जिम्मेवार नागरिकको तयार र अप्सन घ स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशील र सिपयुक्त नागरिकको तयार। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेकोले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास।
यसैगरी प्रश्न 28 मा रहेको छ, पाठ्यक्रमको सहयोगी सामग्री देखाएका मध्ये कुन हो? अप्सन क वार्षिक कार्यतालिका, अप्सन ख दैनिक पाठ योजना, अप्सन ग वार्षिक शैक्षणिक योजना र अप्सन घ एकाइ योजना। यसको सही उत्तर हुन्छ अप्सन घ एकाइ योजना। प्रश्न 29 मा रहेको छ, तलको कुनले शिक्षण प्रणालीमा तीन तत्त्वलाई बुझाउँछ? अप्सन क शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कन, अप्सन ख शैक्षिक लगानी, प्रक्रिया र उत्पादन, अप्सन ग शिक्षण सिकाइ र विषयवस्तु र अप्सन घमा रहेको छ पाठ्यक्रम, पाठ्यवस्तु र विद्यालय। यसको सही उत्तर हुन्छ अप्सन क शिक्षणको लक्ष्य, विधि र मूल्याङ्कन। यसैगरी प्रश्न 30 मा रहेको छ, निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? अप्सन क त्रैमासिक परीक्षा, अप्सन ख अर्धवार्षिक परीक्षा, अप्सन ग वार्षिक परीक्षा र अप्सन घ मासिक परीक्षा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग वार्षिक परीक्षा। यसैगरी प्रश्न 31 मा रहेको छ, विद्यार्थीको सामूहिक क्रियाकलाप र सो क्रियाकलापमा जोड दिने शैक्षणिक सङ्गठन कुन हो? अप्सन क बहुकक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग कक्षा शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन क बहुकक्षा शिक्षण। यसैगरी प्रश्न 32 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विद्यालयमा प्रत्येक शिक्षकले आफ्नो शिक्षण कार्यलाई प्रभावकारी, उद्देश्यपूर्ण र व्यावहारिक बनाउन कुन योजना निर्माण गरी कार्यान्वयन गर्नुपर्दछ? अप्सन क विद्यालय सुधार योजना, अप्सन ख वार्षिक पाठ योजना, अप्सन ग शैक्षणिक योजना र अप्सन घ कक्षागत पाठ योजना। यसको सही उत्तर हुन्छ अप्सन ख वार्षिक पाठ योजना। यसैगरी प्रश्न 33 मा रहेको छ, एउटा उत्तर पुस्तिका तीनजना फरक फरक व्यक्तिले परीक्षण गर्दा प्राप्ताङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ? अप्सन क वैधता, अप्सन ख विभेदीकरण, अप्सन ग वस्तुनिष्ठता र अप्सन घ विश्वसनीयता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग वस्तुनिष्ठता। प्रश्न 34 मा रहेको छ, कक्षा कोठा व्यवस्थापन भनेको के हो? अप्सन क कक्षा कोठा भौतिक सामग्रीको व्यवस्थापन, अप्सन ख कक्षा कोठामा सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप, अप्सन गमा कक्षा कोठाको बसाई व्यवस्थापन र अप्सन घ कक्षा कोठामा सामग्रीको व्यवस्थापन। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। यसको सही उत्तर हुन्छ अप्सन ख कक्षा कोठामा सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप। प्रश्न 35 मा रहेको छ, कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो? अप्सन क विषम 2016 सालदेखि, अप्सन ख विषम 2018 सालदेखि, अप्सन ग विषम 2022 सालदेखि र अप्सन घ विषम 2028 सालदेखि। यसको सही उत्तर हुन्छ अप्सन क विषम 2016 सालदेखि। लौ त साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। कम्प्युटरमा प्रयोग हुने र्याममा कस्ता खालको अपरेसनहरू गरिन्छन्? अप्सन क राइट ओन्ली, अप्सन ख read and write both and option ग रिड ओन्ली, अप्सन घमा रहेको छ it depends on the user. यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख रिड एन्ड राइट बोथ। यसैगरी प्रश्न 37 मा रहेको छ, वेब पेजको समूहलाई के भनिन्छ? अप्सन क इन्टरनेट, अप्सन ख वेब सर्भर, अप्सन ग ब्राउजर र अप्सन घ वेबसाइट। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ वेबसाइट। यसैगरी प्रश्न 38 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, देहायका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? अप्सन क सामुदायिक सञ्चार विस्तार, अप्सन ख डिजिटल डिभाइडमा अभिवृद्धि, अप्सन ग नीति तर्जुमामा सुधार र अप्सन घ व्यवस्थापनमा सुधार। यसको सही उत्तर हुन्छ अप्सन ख डिजिटल डिभाइडमा अभिवृद्धि।
यसैगरी प्रश्न 39मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। पाठ्यक्रममा आधारित कक्षा 2 देखि 8 सम्मका नेपाली, गणित, अङ्ग्रेजी, विज्ञान विषयका अन्तर्क्रियात्मक डिजिटल शैक्षिक सामग्री तयार गरी सो सहितका ल्यापटप विभिन्न विद्यालयहरूलाई वितरण गर्ने कार्य कुन संस्थाले गरेको थियो? अप्सन क आरटीआई इन्टरनेसनल, अप्सन ख रिभर, अप्सन ग साझा ई पार्टी नेपाल र अप्सन घ ओएलए नेपाल। यसको सही उत्तर हुन्छ अप्सन ग साझा ई पार्टी नेपाल। यसैगरी प्रश्न 40मा रहेको छ, साइबर सुरक्षा नीति 2073ले देहायका मध्ये कुन टोलीको स्थापना गर्ने प्रावधान राखेको छ? अप्सन क राष्ट्रिय कम्प्युटर व्यवस्थापन पहल टोली, अप्सन ख राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली, अप्सन ग राष्ट्रिय कम्प्युटर शिक्षा व्यवस्थापन टोली र अप्सन घ राष्ट्रिय कम्प्युटर तथा इलेक्ट्रोनिक्स व्यवसाय नियमन टोली। यसको सही उत्तर हुन्छ अप्सन ख राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धीको 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 41मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? अप्सन क आफ्नो मातृभाषामा, अप्सन ख नेपाली भाषामा, अप्सन ग आफूलाई इच्छा लागेको भाषामा र अप्सन घ विद्यालयले तोकिदिएको भाषामा। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क आफ्नो मातृभाषामा। यसैगरी प्रश्न 42 अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा देहायका मध्ये को रहँदैन? अप्सन क लोकसेवा आयोगको अध्यक्ष, अप्सन ख सचिव, अप्सन ग राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य र अप्सन घ त्रिभुवन विश्वविद्यालयका उपकुलपति। यसको सही उत्तर हुन्छ अप्सन घ त्रिभुवन विश्वविद्यालयका उपकुलपति। यसैगरी प्रश्न 43मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्दछ? अप्सन क विद्यार्थीलाई परीक्षामा सामेल गराउने, अप्सन ख शिक्षकलाई तालिमको निम्ति छनौट गर्ने, अप्सन ग विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुरक्षा र सम्वर्धन गर्ने र अप्सन घ शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने। साथीहरू, मैले हरेक एपिसोडमा एक एकवटा गृह कार्य तपाईहरुकै निम्ति छोडिराखेको छु। उपयुक्त विकल्प सही उत्तर चाहिँ तपाईहरुले कमेन्ट बक्समा पठाउनुहोला। सही उत्तर पठाउनेहरू मध्येबाट गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिनो तपाईहरुलाई म प्रदान गर्नेछु। धन्यवाद। यो तपाईहरुलाई गृह कार्यको रूपमा रहनेछ। प्रश्न 44मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। रिक्त पद संख्या 36 देखि 40 भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको कति प्रतिशत थप उम्मेद्वारहरूलाई अन्तर्वार्ताको लागि प्रकाशन गरिने व्यवस्था गरिएको छ? अप्सन क 9 जना, अप्सन ख 8 जना, अप्सन ग 6 जना र अप्सन घ 10 जना। मजाले कपीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन क 9 जना। यसैगरी प्रश्न 45मा रहेको छ, नेपालको संविधान 2072मा अनुसूची 5 केसँग सम्बन्धित छ? अप्सन क नेपालको राष्ट्रिय गान, अप्सन ख नेपालको निशान छाप, अप्सन ग सङ्घको अधिकार सूची र अप्सन घ स्थानीय तहको अधिकारको सूची। यसको सही उत्तर हुन्छ अप्सन ग सङ्घको अधिकारको सूची। यसलाई मजाले निहालेर हेर्नुहोला है त साथीहरू। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा प्रश्नको सही जवाफ मिलाइसक्नु भएको छ, कपीमा टिपोट गर्दै जानुहोला साथीहरू। भन्दै आजको सेटको अन्तिम खण्ड यानि कि खण्ड ङबाट सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 46मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। तल देख्न सक्नुहुन्छ एसी, एई, एजी, एआई र ए, अनि त्यसमा चाहिँ वाट भनेको छ। त्यो वाट भनेको ठाउँमा चाहिँ कुन चाहिँ अप्सन सही हुन्छ त? यसको अप्सनहरूमा रहेको छ एमा एन, बीमा क्यू, सीमा पी र डीमा के। कुन चाहिँ हुन्छ त? मजाले हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी के। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है।
यसै गरी प्रश्न 47मा रहेको छ बौद्धिक परीक्षण सम्बन्धी, भोटोको टाँक भए चाहिँ जुत्ताको के हुन्छ? अप्सन ए खुट्टा, अप्सन बी तुना र अप्सन सी मोजा र अप्सन डी तलुवा। मजाले दिमाग ख्याएर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी तुना। कसरी भन्दा साथीहरू, भोटोलाई बाँध्नको निम्ति टाँक प्रयोग गरिन्छ भने जुत्तालाई बाँध्नको निम्ति तुना प्रयोग गरिन्छ। यसै गरी प्रश्न 48मा रहेको छ, एउटा फिगर देखाएको छु साथीहरू, मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। मजाले त्यो मेट्रिक्स एक्सलाई हेरेर एबिसिडी कुन चाहिँ उपयुक्त हुन्छ मजाले पहिचान गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी। कसरी त भन्दा प्रत्येक रोमा दायाँबाट बायाँ होस् वा बायाँबाट दायाँ होस्, आकृतिहरू क्रमशः 2 इन्टु 3 को दरले थपिएका छन्। यसै गरी प्रश्न 49मा गणित सम्बन्धी रहेको छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। यदि 24 क्यारेट सुनलाई 100% शुद्ध सुन मानिन्छ भने 20 क्यारेट सुनमा शुद्ध सुन कति प्रतिशत हुन्छ साथीहरू? अप्सन एमा रहेको छ 83%, अप्सन बीमा 83 1/3%, सीमा रहेको छ 80 2/3% र डीमा रहेको छ 80%। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला, कपीमा मजाले हिसाब गरेर मिलाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 83 1/3। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है। लौ त साथीहरू, आजको सेटको अन्तिम प्रश्नलाई मजाले ध्यान दिएर हेरौँ। 0.6 भनेको कति प्रतिशत हो? Option A 0.60, option B 1.60, option C 60%, option D 2.60%। मजाले ध्यान दिएर हेर्नुहोला र उत्तरलाई कपीमा मिलाउने प्रयास गर्नुहोला साथीहरू, कपीमा लेखेर। यसको सही उत्तर हुन्छ अप्सन सी 60%। कसरी हुन्छ त भन्दा कुनै पनि दशमलव सङ्ख्यालाई प्रतिशतमा बदल्न त्यसलाई 100ले गुणा गर्नुपर्दछ। यो मजाले एकचोटि हेर्नुहोला। भन्दै आजको सेटमा कतिवटा उत्तर मिलाउन सफल हुनुभयो सम्पूर्ण मित्रहरूले यस कमेन्ट बक्समा आएर आफूले मिलाएको उत्तरहरू बताउनुहोला भन्ने अनुरोध गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै यस्तै प्रकारको महत्त्वपूर्ण शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित पाँचवटै खण्डबाट प्रश्नहरू म लिएर नियमित तपाईँहरूको बिचमा उपस्थित हुनेछु भन्दै यो एपिसोडबाट बिदा दिनुहोला। बाँकी अर्को एपिसोडमा भेटौँला। Bye bye.